सो आज चाहिँ धेरै दिनपछि भिडियो बनाइरहेको छु, किनकि इक्जाम थियो अनि त्यो सँगै अल्छी लाग्यो, बनाएन। ओके, सो आज चाहिँ मेन टपिक भनेको चाहिँ म अबदेखि एक्सप्लेन गर्ने भनेको चाहिँ डिफ्रेन्ट टपिकहरूको बारेमा मलाई एक्सप्लेन गर्ने मन लाग्यो and it will really help me improve in skill. And योभन्दा अगाडि मैले आफ्नो इन्सेक्युरिटिजहरू लाइक धेरै कुराहरू भन्ने मन थियो, त्यो भने and there is nothing to tell, like if there is nothing, just fuck it, fuck those thing. Okay, so आजको टपिक चाहिँ मलाई चाहिँ आर्टको मलाई कुरा गर्ने मन लागेको छ है। सो फर्स्ट अफ अल मैले चाहिँ आर्ट सिकेको भन्यो भने 10 क्लासदेखि हो। 10 क्लासदेखि गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म आइपुग्यो हो। एन्ड मैले चाहिँ आर्ट सिकेँ त्यति। अनि त्यसपछि मैले युट्युब भिडियो बनाउनु पछि लागेँ, गर्दा गर्दै गर्दा गर्दै अहिलेदेखि यहाँ आएँ, स्किल भयो। सो आर्ट सिक्नमा चाहिँ भनेपछि मेन त प्र्याक्टिस हो। If we do like यो फ्रेमवर्क भन्छ नि, 10,000 our of practice हुनु पऱ्यो। Like I completely believe in it and 10,000 work हुनु पऱ्यो, it will going to be complete. So art गर्दा गर्दै मजा आउँछ। त्योसँगै माङ्गा मानुवा यानत्यानहरू पनि ट्राई गर्ने भनेको थिएँ, तर अहिलेसम्म गरेको छैन। अनि आर्ट सिक्नु पनि त्यही हो, easy practice and then even creative स्किलहरू पनि प्र्याक्टिस गरेर मास्टर गर्न सकिन्छ। सो आर्टमा चाहिँ आर्ट लाइक यो कुरा र टेक्निकल कुरामा धेरै फरक हुने रहेछ क्या। मैले फर इक्जाम्पल यता अर्को अर्को कुरा ट्राई गर्ने कोसिस गरेँ होइन, त्यसमा चाहिँ लाइक हरेक कुरा इरर यान त्यान यान त्यान कुराहरू हेर्नुपर्छ होइन। तर आर्टमा भने चाहिँ लाइक इम्पर्फेक्ट भयो भने मतलब हुँदैन कि, इम्पर्फेक्टलाई पर्फेक्ट बनाउनु पर्छ कि। फर्स्टमा इम्पर्फेक्ट हुँदै पर्फेक्ट जान्छ क्या, एक प्रोसेस भएर जान्छ। अनि लाइक कस्तोमा पनि हुन्छ, तर उसमा टेक्निकल धेरै हुन्छ क्या, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो हुन्छ। यहाँ चाहिँ यो गरे पनि त्यो हुन्छ, लाइक हुन्छ colour theory, colour combination, but चाहे जस्तो गर्ने मन छ भने मजाले गर्ने मिल्छ क्या। यसमा चाहिँ क्रिएटिभतिर जान्छ क्या। लाइक दुइटै कस्तो अलग अलग के भन्न सक्नु आएन म होइन, तर योमा चाहिँ हामीले ल के प्रब्लम गरिदियो भने होइन, त्यसलाई हामी फिक्स गरिहाल्छौँ कि त्यसलाई आर्ट भनिदिन्छौँ आफ्नो तरिकाले मोडिफाई गरेर। तर उसमा चाहिँ सर्टेन कुरा छ, त्यो बनाउने हो, त्यही हुन्छ, त्यसलाई यान त्यान गरेर आर्ट मतलब त्यो टेक्निकल कुरा हो, टेक्निकलै कुराले एनालाइसिस हुन्छ, त्यसैले त्यसलाई लाइक डिफ्रेन्ट गरिदियो भने त आर्ट भइहाल्यो। If you do some mistake, it will gonna be called art, like an art. That's why it is like really different. And in technical skill, there is टेक्निकलमा चाहिँ हरेक कुरा फिक्स्ड हुन्छ। त्यो सिम्पल, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ, अनि दुइटालाई गर्ने होला त्यो हुन्छ, त्यसलाई चलाउनको लागि अर्को हुन्छ, हुन्छ नि पुरा एकदम 0-1मा चल्ने के, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यत्तिकै इरर भयो भने खतम होइन। तर यता थोरै लाइक डिफ्रेन्ट स्ट्रोक गयो भने हामी चेन्ज गरिहाल्छ, भनिहाल्छ। तर मानुवा माङ्गाजमा चाहिँ त्यस्तो हुँदैन क्या, त्यसमा चाहिँ थोडा राम्रो हुनु पऱ्यो आर्ट होइन, एन्ड डिफ्रेन्ट फर्म हुन्छ आर्टको, स्किल हुन्छ। सो म नेक्स्ट टाइम अब मानुवा माङ्गा बनाएर भिडियो पनि बनाउने हो। त्यो सँगै यही हो आर्टको बारेमा भनेपछि मैले आर्ट भनेको I mean.
कसैले राम्रो लाग्छ, कसैले लाग्दैन। भनेपछि हरेकको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, आर्टको नजरिया हुन्छ। बट टेक्निकल त्यसको it must work and what it यो जेको लागि बनायो त्यो वर्क गर्नुपर्छ, simple that. But art for मैले के, फर इक्जाम्पल मैले यो पेन्टिङ बनाएको छु होइन, राम्रो छैन, तर अब यो पेन्टिङको होइन अर्थ हरेकको मान्छेको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट आउँछ, किनकि the way we pursue होइन, अनि त्यो अनुसारले आर्टलाई भ्यालुएबल हुन्छ। हामीले भन्यो भने त्यो आर्टलाई मान्यता गर्दैन। एन्ड त्यही हो, त्यसैले के भन्नु थियो त्यही भुलिहालेँ यार। लजिकल र यसमा क्रिएटिभमा धेरै फरक हुने रहेछ भन्ने थाहा भयो क्या मलाई पनि। And it is really interesting and simple art practice गर भइहाल्छ। And also I'm going to make manhwa manga. मानवा बनाउने, माङ्गा को बनाउँछ, साथीलाई मागेर बनाउँछु। Okay bye. भनेपछि आर्ट भनेको अब्जेक्टिभ हो, मान्छेको नजरिया अनुसार हुन्छ। लजिक मतलब आर्टलाई क्रिएटिभ भन्छ भने, अनि लजिकलमा चाहिँ it must work and what it made for. त्यसैले बक्स गयो भने फिक्स गर्नै पर्छ। Okay, so that's it.